यी पाँच राशिहरु जो अत्यन्तै ठूला कलाकार हुने गर्दछन्। जस प्रकारले कलाकार भन्नाले केवल फिल्म लाइन मात्रै होइन, कलाकार भन्नाले कोही नृत्य क्षेत्रमा, कोही गायन क्षेत्रमा, कोही सङ्गीत क्षेत्रमा, गायन सङ्गीत एउटै पर्यो, कोही अनेक कलाकारिता क्षेत्रमा, चित्रमा, आर्ट्समा आदि इत्यादिमा, कोही पेन्टिङमा, चित्रकारमा, हरेक क्षेत्रमा केही न केही अत्यन्तै ठुला कलाकार हुन्छन् यी पाँचवटा राशिहरु। कुन कुन राशि हुन् त्यही विषयमा भन्नका निमित्त म उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला, सकेसम्म सेयर गर्नुहोला भिडियोलाई कि हजुरको राशि छ कि छैन, हजुर यस्तो प्रकारको हुनुहुन्छ कि हुनुहुन्न, एकदम विचार गर्नुहोला अनि कमेन्ट पनि अवश्य गर्नुहोला। सबैमा नमस्कार एवं राधेश्याम। म प्रस्तोता दीप ढुंगाना हजुरहरूलाई हाम्रो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। हजुरहरूले हाम्रो यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर घन्टीलाई, नोटिफिकेसन बेललाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै अलमा राखेर साथै कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला अनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हजुरको राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला। समादरणीय मित्रहरू, आज म हजुरहरूलाई यिनै विषयमा जानकारी दिन गइरहेको छु कि हजुरहरू पनि कुनै न कुनै कलाकारिता क्षेत्रमा हुनुहुन्छ, बस हजुरलाई थाहा नभएको हुनसक्छ या त हजुर त्यो अवस्थामा त्यो कार्यमा अत्यन्तै माहिर हुनुहुन्छ। कुन कुन हुन् भन्ने विषयमा म चर्चा परिचर्चा गर्न गइरहेको छु। त्योभन्दा पूर्व जति पनि हाम्रो यो च्यानल हेरेर बसिरहनु भएको छ, यो कार्यक्रम हेरेर बस्नुभएको छ, हजुरहरू सम्पूर्णलाई खुसीको खबरका साथमा मैले पूर्व पनि भनिरहेको हुन्छु कि हाम्रो कुण्डली विश्लेषण कार्यक्रम चलिरहेको छन्। हजुरले जहाँ निशुल्क रूपमा कुण्डली आफ्नो हेर्न पाउनुहुनेछ। त्यसका लागि यसै भिडियोको तल गएर कमेन्ट गर्ने, आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय कति बजे र कति मिनटमा कुन जिल्लामा भएको, एकदम ध्यानपूर्वक सुन्नुहोला। जन्म साल, महिना, गते, कति बजे र कति मिनट बिहान या बेलुका कुन जिल्लामा जन्म भएको कमेन्ट गर्नुहोस्। हजुरको निशुल्क रूपमा हामी कुण्डली विश्लेषण गर्नेछौँ। यदि होइन हजुरहरूलाई विशेष रूपमा जानकारी लिनु छ भने अवश्य पनि साइडमा नम्बर रहेको छ, वाट्सएपमा कलमा फोन गर्न सक्नुहुनेछ, जसमा केही शुल्क अवश्य लाग्नेछ। यसमा कमेन्ट गर्दा निशुल्क, फोन गर्दा केही शुल्क अवश्य लाग्नेछ भन्ने जानकारीका साथमा अब म हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु कि यी पाँच राशिहरु कोही न केही न केही कलाकारितामा अवश्य पनि रहनु भएको छ, जो अत्यन्तै माहिर हुनुहुन्छ। कुन कुन राशि भन्नुपर्दा पहिलो प्रथम मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूलाई कलाकारिता, नृत्य सम्बन्धी भयो, गायन सम्बन्धी भयो, हरेक क्षेत्रमा अत्यन्तै माहिर हुनुहुन्छ। जस भित्रैबाट मन लाग्छ त्यो क्षेत्रमा आफू प्रवेश गर्नका लागि। यदि यो क्षेत्रमा यी राशिले गर्नुहुन्छ भने अत्यन्तै धेरै हजुरले लाभ लिन सक्नुहुन्छ यसबाट। जुन प्रकारले गायन क्षेत्र भयो, लेखक क्षेत्र जुन वाचन गर्ने हुन्छ, अहिलेका हाम्रो देशमा जति पनि हुनुहुन्छ गजलकारहरू है, कविहरू, गजलकारहरू जति पनि हुनुहुन्छ, उहाँहरूको बुध अत्यन्तै मजबुत हुन्छ। बुध भन्नाले मिथुन राशि। अनि त्यो भएको कारणले हजुरहरू पनि गायन क्षेत्र, कलाकारिता क्षेत्र, लेखक क्षेत्र, वाचन क्षेत्र अत्यन्त राम्रो हुने गर्दछ हजुरहरूको। यदि जति पनि मिथुन राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरू पनि अत्यन्तै राम्रो हुनुहुन्छ यो कर्मका लागि। त्यसै गरी अर्को राशि सिंह राशि। सिंह राशिको लागि पनि यो यी सबै त दिन्छ, त्योभन्दा अलावा अर्को भनेको पेन्टिङ सम्बन्धी, चित्रकारिता सम्बन्धी हजुरलाई पनि अत्यन्तै राम्रो दिन्छ। जति पनि सिंह राशि हुनुभएको छ, सायद हजुरहरूलाई पनि लाग्ला कि मलाई पेन्ट त्यो चित्र बनाउन, चित्रकारिता अत्यन्तै मनपर्छ भन्ने लागि पनि रहेको होला सायद। यो हो पनि, मन पनि लाग्छ र राम्रो पनि हुन्छ। त्यसै गरी हजुर एकदम इन्टेलिजेन्ट प्रकारको हुनुहुन्छ, अलिकति थोरै तर रिसले गर्दाखेरि आफू कमजोर भएको हुन सक्नुहुन्छ। तर जति पनि सिंह राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले पेन्टिङ क्षेत्र भयो, अनि त्यस पछाडि अन्य कलाकारिता क्षेत्र, गायन सम्बन्धी पनि हजुरलाई अत्यन्तै रुचि हुन्छ। एउटा शासन जमाउने अथवा आफू माथि रहेर सबैलाई तल भएको, आफ्नो प्रतिभा अरूले हेरेको, आफ्नो प्रतिभामा अरू रमाएको, अत्यन्तै मनपर्ने राशि हो सिंह राशि। त्यो मध्ये हजुर पनि सिंह राशि हुनुहुन्छ भने हजुरको पनि त्यस्तै प्रकारको स्वभाव रहन्छ, हो कि होइन? अवश्य पनि कमेन्ट गर्नुहोला। त्यसैगरी अर्को राशि हुनुहुन्छ कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरू पनि, यी व्यक्तिहरू पनि नृत्य सम्बन्धी भो, गायन सम्बन्धी, अनि त्यस पछाडि वाचन सम्बन्धी, लेखक सम्बन्धी अत्यन्तै धेरै राम्रो हुने गर्दछ हजुरको लागि पनि। हजुर पनि जिन्दगीमा धेरै प्रगति उन्नति गर्न सक्ने एउटा राशि हो हजुरको पनि। हजुरले पनि जिन्दगीमा धेरै प्रगति उन्नति गर्न सक्नुहुन्छ, जसमध्ये हजुरको लागि पनि यी कुरा हजुरलाई पनि सम्भव हुन्छ। हजुरले अझ दिमाग तेजिलो रहन्छ, तेज बुद्धि रहन्छ, अत्यन्तै दिमागी एकदम चलाउन सक्ने मास्टर माइन्ड भन्छ नि, हो यी कन्या राशिलाई भन्छन् मास्टर माइन्ड भनेर। यी कन्या राशि भएका व्यक्ति अत्यन्तै मास्टर माइन्ड हुने गर्दछन्। हजुरको पनि राशि यदि कन्या राशि छ भने पक्कै पनि मिलेको हुनुपर्दछ, हो कि होइन? अवश्य कमेन्ट गर्नुहोला। त्यसैगरी अर्को राशि भयो तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरू हजुरहरूलाई पनि शृङ्गारिक समयमा जो अहिलेको समयमा एकदम फेसन डिजाइनर, त्यसमा अत्यन्तै राम्रो हुनेछ हजुरलाई। त्यो प्रति हजुरको मन अत्यन्तै जानेछ। जति पनि प्राय लेडिजहरू हुनुहुन्छ हजुरहरूलाई ब्युटिसियनमा, ब्युटी पार्लरमा आदि इत्यादिमा, अनि त्यस पछाडि यी शृङ्गारिक क्षेत्रमा हजुरलाई अत्यन्तै राम्रो हुन्छ। शुक्र अत्यन्तै मजबुत छ, तुला अत्यन्तै तुला राशिको डिग्री राम्रो छ भने हजुर अझ पनि राम्रो उन्नति प्रगति गर्न सक्ने एउटा योग बन्दछ हजुरको। र हजुरलाई हरेक माहौलमा ढल्न सक्ने एउटा खुबी हजुरमा रहन्छ। कोही व्यक्तिहरू आएर बसिरहेका छन्, तिनीहरूले के भन्न खोज्दैछन् त्यहाँ गएर बस्ने र त्यो अवस्थामा बुझ्न सक्ने, रुझ्न सक्ने राशिमध्ये एउटा राशि हो तुला राशि। हजुरको पनि यदि तुला राशि छ भने हजुरको स्वभाव पनि सकभर यस्तै नै हुनुपर्ने हो, हो कि होइन? अवश्य पनि कमेन्ट गर्नुहोला। त्यसैगरी अन्तिम अनि विशेष राशि हजुरको पनि हुन सक्छ, कुन हो भन्ने थाहा पाउनका निम्ति पहिले कमेन्ट गर्नुहोस्। च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर घन्टीलाई टिङ्ग दबाउनुहोस्। अनि आउनुहोस् अब हजुरको पालो अन्तिम अनि विशेष राशि कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरू रिस त उठ्छ तर पनि मुस्कुराउन छोड्नुहुन्न राशि। मान्छे कोही रुइरहनु भएको छ भने पनि एकैछिनमा कोही मान्छे आउनुभयो भने त्यो सम्पूर्ण रोदनै नष्ट हुन्छ। त्यो अघिसम्म जति पनि चित्त नबुझेका थिए, चित्त नबुझेर आफू रोइरहेको थियो, त्यो सबै रोदन नष्ट हुन्छ र एकैछिनमा मुस्कान सुरु हुन्छ, स्माइल आउँछ फेसमा। यो एउटा खुबी, अत्यन्तै राम्रो खुबी हो कुम्भ राशि हुनुभएका व्यक्तिको। जति पनि कुम्भ राशि हुनुभएका व्यक्तिहरू हेरिरहनु भएको छ, सायद हाँसिरहनु भएको होला। मुस्कुराउन सक्ने एउटा खुबी भने अवश्य पनि रहन्छ। यसको यो भनेको हजुरको प्रपर्टी हो, धन हो यो। यसै गरी मुस्कुराउँदै गर्नुहोस्, हजुरको जीवन पनि अत्यन्तै उत्तम बित्नेछ भन्ने जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गर्दै, यिनै विषयवस्तुहरू हजुरहरू समक्ष प्रस्तुत गर्दै म पनि बिदा हुन चाहन्छु। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई एकमुष्ट साधुवादको अर्पण गर्दै जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भु, राधे राधे।